च्याट्ट हामी आज चाहिँ अब कालिनचोक हिउँ खेल्न जाँदैछौँ। यसमा हाम्रो मनी भाइ पनि छ है, त्यो त हिउँ खेल्ने। अनि यहाँ एकजना बहिनी हुनुहुन्छ। अब हामी यहाँ होइन चिया खाने क्रममा एकछिन।
अनि प्रायः आफ्नै गाडीमा गयो हुन्छ। अनि त्यहाँबाट जिरी गयो भने चाहिँ उहाँ नयाँ पुलमा गएर हुन्छ। त्यो तिती माछा हुन्छ, तिती माछा हो, त्यो पो सही हुन्छ त माछा हाल्दा त।
तिते माछा कहाँ हुन्छ? त्यो पापा ल्याउनु
म चाहिँ नखाउँ होला अहिले बिहानै नखाउँ।
हाम्रो खाम। ए
चिल्लो हुँदैन, खासै केही गर्दैन।
खोइ जिरी कहाँ? ए अहिले नै यसो भयो भने भयो भने त
अहिले हामी चाहिँ दोलालघाट आइपुगेको अवस्था होइन। अब चट्ट हामी यहाँ एउटा एक झ्याम फोटो खिच्नुपर्छ जस्तो।
यो दोलाल घाटको पुल,
अलिक बाँधामा रोक्नु न त, के रोक्दैन माझामा,
अलिक पर लगेर यहीँ रोकिदिउँ।
त्यो बिचमा क्या फोटो त्यहाँ हानिदिउँ भनेर।
अलि हल्लो होला नि
नभए पारी नै रोकौँ त, अनि के अरे वारी आएर यता आएर खिचौँ न।
अलि सानो छ बाटो, कि फोहोर रनिङ डर भन्दा नि
त्यही त होइन फेरि।
दोलाल घाटको पुल तर्दैछ भन्नुहुन्छ त।
यो दोलालघाट, यो के कोसी भन्छ यसलाई,
के कोसी हो दाजु?
यो
हजुर
भोटे कोसी।
कोसी नै होला नि, अब सबै मिसेर आएको छ।
हो।
बुढे लु निस्क, एकछिन हुन्छ फ्रेस।
दाजु भाउजू, यो दोलाल घाटको पुलमा सेल्फी लिँदै गरेको अवस्था होइन त दाजु? भाउजू तपाईँलाई कस्तो छ अहिले?
यहाँ दुखेको छ।
अहिले चाहिँ कस्तो भयो भने यो अलिकति म मिलाएर गर्छु।
अहिले मिलाएर
एक किलो त खाइन्छ होला होइन?
मलाई फाइदा छ
एउटा उठाउनु त,
एक किलो खाइन्छ?
1 किलो सक्दैन होला।
पखेटामा उठाउनु, एउटा उठाउनु।
हजुर। आधा किलो
आधी फ्राई आधी रस खायो भने 1 किलो पुग्छ।
होइन, भुटेर खाना हिँडेको हामी
फ्राईमा गर्छ नि,
अलिक मसिनो मसिनो।
ओ माछाले माछा खान्छ कि क्या?
होइन, त्यो पसेको।
खाँदैन खाँदैन।
सर यो पासोले उ गऱ्यो हो कि अलि राम्रो राम्रो आधा किलो यस्तो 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 अलिक सानो अलिक सानो सानो।
ल आधा किलो फ्राई गरिदिनु त हामी भाइ। ल सानो मनी भाइ होइन। अब हामी अहिले चाहिँ होइन सिम्लेमा चाहिँ अब पसाला माछा बजाउने तर्खरमा छौँ।
दाजु यता यता।
यो चाहिँ मुडे डाँडा, यो मुडे डाँडा त्यो पल्लो हजुर सिन्धुपाल्चोकको मुडे, यो खोटाङको मुडे होइन फेरि होइन, पुरै हिउँ परेको अवस्था।
मुडे बजार त्यो भयो। उयो सिन्धुपाल्चोक यहाँसम्म हो तपाईँको। यो ब्रेक परेको दोलखा। हजुर
हामी चाहिँ अब नेपालको स्विजरल्यान्ड कालिनचोक जानेतर्फ अहिले मुडे डाँडामा आइपुग्यो। केही समयपछि उता पुगिन्छ। एउटा सेल्फी हान्नुपर्छ। स्वर्गको नगरी, स्वर्गको नगरी। यहाँ रोक्नु, यहाँ यो डाँडामा, यहाँ यहाँ ठुलो क्यामेरा नि झिक है, ठुलो क्यामेरा पनि झिक है।
यो त झिक्नु परिहाल्यो नि त। यहाँ त अनि यस्तो।
आमा
ल हेर्नु,
यस्तोमा पनि उभिएर खेल्नु पर्छ क्या, हिउँ हिउँ भएको।
होइन, आज उता जाँदा पनि हुन्थ्यो रहेछ हौ। वाउ,
ऊ त्यहाँबाट खिच्नुपर्छ तपाईँको अन्त खिच्दै खिच्दै जानु।
त्यसलाई के भन्छ अरे?
खरी ढुङ्गा, खरी ढुङ्गा, खरी ढुङ्गा,
हरिढुङ्गा,
यो ठाउँको नाम दाजु
हरिढुङ्गा अरे यो ढुङ्गा होइन।
ढुङ्गै खरी ढुङ्गा पाउँछ यो
हो? मिठो बात गर
रात त्यसै
ढल्किँदैछ फेरि एकान्तमा।
वाउ
त्यहाँ जाने हो, त्यहाँ घाम लाग्छ।
जाँदैछ
मिठो बात गर।
रात त्यसै।
डाँडा मन्दिर फेरि पुगेन र फेरि मान्छेहरू गाडी लिएर पोहोर साल त ट्याक्सी जान्थ्यो तपाईँको। हिँडेर जाने सम्भव हो नि।
भित्ता त नखिच्दैन, भित्ता किन
यहाँ कस्तो दामी ठाउँ छ हेर्नु न, परकै
छ नि क्यामेरा छ नि। अहिले हामी चाहिँ अब होइन चरीकोट, दोलखा चरीकोटमा आइसकेको छौँ। चरीकोट अब हामी चाहिँ अहिले जस अब यो सानो गाडीमा आएको, अब एकदम अफरोड भएको हुनाले हामीले चाहिँ यहाँदेखि फोर व्हिल गाडी लिएर जानेवालामा छौँ। यता चाहिँ सदरमुकाम यता पर्दो रहेछ चरीकोटको। माथि देखिरहेको छ हिमालको दृश्यहरू। अब यहाँ चट्ट खानासाना खाएर हामी यहाँबाट चाहिँ फोर व्हिल गाडी यहाँबाट लिएर जानेवालामा छौँ। यस्तै छ चरीकोटको अवस्था। अनि हाम्रो यहाँदेखि चाहिँ नेपालको स्विजरल्यान्ड माथि जानेवालामा छौँ है हामी चाहिँ। यसपछि गाइजहरू
गाइजहरू।
पुरा हान्दैन फेरि। कति राम्रो फोटो म हेर्छु, पास हुन्छ कि भनेर। ठिक छ। बाटोमा यस्तो हिउँ परेको अवस्था।
कुन बजार हो यो? गैरी।
सिस्टम चाहिने छ यिनीहरूलाई चाहिँ। त्यो लिभर सिस्टम अल्छी अल्छी।
लु।
कहिले परेको छैन अब त।
ब्याट्री झिक त भाइ, ब्याट्री झिक त, ब्याट्री सक्यो।
हजुर।